Hello everyone, welcome back. र आज चाहिँ हामी लिनक्समा चाहिँ फाइल पर्मिसन्स इन लिनक्स हेर्दैछौँ। र यो फाइल पर्मिसन के हो भनेर बुझ्नुभन्दा सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ अगाडि नै पढिसकेको तर एकदम एसेन्सियल चाहिँ फाइल सिस्टम लिनक्समा चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ एकचोटि रिभाइज गरौँ है त। सुरुमा चाहिँ हामीले लिनक्स फाइल सिस्टममा के भनेको थियौँ भन्दा एउटा रुट भन्ने हुन्छ। रुट भनेको हामीले देख्दाखेरि चाहिँ स्ल्यास भनेर पनि देखिन्छ हैन, रुट भनेर पनि भनिन्छ या रुट डिरेक्टरी पनि भनिन्छ। यो जे भने पनि एउटै हो भन्ने कुरा बुझ्न पर्यो। र योबाट नै सबै कुरा सुरु हुन्छ। रुटभन्दा माथिपट्टि केही हुँदैन, त्योभन्दा सबै कुरा तल नै हुन्छ। जसरी रुटको भित्र etc, home, lib, opt, sbin, tmp यसरी यहाँ छ नि, त्यस्तो अरू फोल्डरहरू पनि हुन्छ। यसरी नै अरू फोल्डरहरू पनि अर्गनाइज हुन्छ। अब यसैको सब फोल्डर या चाइल्ड फोल्डर भएर सबै फाइल सिस्टम चाहिँ फोल्डर स्ट्रक्चर बनेको हुन्छ है। अनि त्यसपछि एउटा याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि फाइल एन्ड डिरेक्टरिज भनेर हामीले भनिन्छ नि। फाइल एन्ड डिरेक्टरिज भनिसके पनि लिनक्सले चाहिँ सबै कुरालाई, Linux treats almost everything as a file, including hardware device, interprocess channels, configuration data and of course other documents like text, script files भनेको छ। अब हामीले नर्मल्ली विन्डोज चलाउने मान्छेले बुझ्ने, म्याकिन्टोस चलाउने, म्याक चलाउनेले बुझ्ने भनेको टेक्स्ट र स्क्रिप्ट फाइललाई मात्र हामीले फाइल भनेर बुझिन्छ। टेक्स्ट फाइल होइन, अरू अब कन्फिगुरेसन फाइल होला, डट कन्फिग फाइल होला या डट जेसन होला या जेसुकै होस्, हामीले त्यस्तो फाइललाई मात्र, एडिटेबल चिजलाई मात्र झ्याप्प टेक्स्ट एडिटरमा हामीले जे बुझिन्छ त्यसलाई फाइल भनिन्छ। तर लिनक्सले के भन्छ भन्दाखेरि सबै कुरालाई एज अ फाइल नै ट्रिट गरेको हुन्छ, including hardware device, interprocess channel and configuration data। यो सबै कुरालाई एज अ फाइल नै ट्रिट गर्छ। र अर्को के भनेछ, directories themselves are a special file type that map name to the underlying inodes भनेको छ। अब यो अहिलेको लागि आइनोड्स भन्ने कुरा छोडिदिनु। डिरेक्टरिज भनेको चाहिँ हामीले चाहिँ फोल्डर हो भनेर बुझिएछ। यो भनेको फोल्डर हो, डिरेक्टरी भनेको फोल्डर हो। तर फोल्डरलाई पनि डिरेक्टरीलाई पनि लिनक्सले के भन्दो रहेछ, are a special type of file, special file type भनेको छ। यो हेर्नु है, स्पेसल फाइल टाइप भनेको छ। यो गरिसकेपछि चाहिँ हामीलाई बुझ्न, काम गर्न अलि सजिलो हुन्छ। अहिले काम नआए पनि पछि धेरै काम लाग्छ। यो चाहिँ याद गर्नु पर्यो है त। सबै कुरा चाहिँ फाइल नै हुन्छ लिनक्समा। अब यति भइसकेपछि चाहिँ पर्मिसन किन चाहिन्छ भन्ने कुरामा हामी मुभ हुन्छौँ। र पर्मिसन किन चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो लिनक्स चाहिँ मल्टी युजर अपरेटिङ सिस्टम या मल्टी युजरले युज गर्न मिल्ने अपरेटिङ सिस्टम हो। र यसमा चाहिँ के हुन्छ, पर्मिसनले नै, जस्तै म एज अ सौगात भन्ने मान्छेले एउटा केही फाइल बनाएँ, फोल्डर बनाएँ भने अर्को भोलि त्यो अर्को कुनै मान्छेले चलाउन नपाओस् भनेर कन्ट्रोल गर्न नै पर्मिसन चाहिन्छ। एउटा हामीले झ्याप्प देख्ने बुझ्ने भनेको त्यो हो। र अब यसले के के गर्न मिल्दो रहेछ भन्दाखेरि कन्ट्रोल, रिड, राइट र एक्जिक्युट, यो तिनवटा हेर्नुपर्छ है। मेन भनेकै पर्मिसनमा हुने भनेकै यही हो। रिड हुन्छ, राइट हुन्छ, एक्जिक्युट गर्छ। जस्तो केही चिज पहिल्यै बनेको छ, त्यो पढ्न पर्यो, कन्टेन्ट हेर्न पर्यो भने त्यो रिड भयो। केही चिज नयाँ बनाउन छ, केही पुरानो चिजमा थप्न छ भने त्यो राइट भयो। र केही चिजलाई एज अ स्क्रिप्ट होस् या हाम्रो कुनै फाइल होस्, कुनै प्रोग्राम होस्, त्यसलाई एक्जिक्युट गर्न छ भने त्यो पनि केले मिल्छ, पर्मिसनले म्यानेज गर्न मिल्छ। त्यही भएर पढ्ने कुरा, एपेन्ड गर्ने कुरा, अपडेट गर्ने कुरा, नयाँ बनाउने कुरा र एक्जिक्युट भनेको त्यसलाई चाहिँ as a file, as a program run गर्ने कुरा, त्यो सब चाहिँ पर्मिसनले गर्न मिल्छ, मिलाउन मिल्छ भन्ने कुरा छ। अनि त्यसपछि ensure security in multi user system, अघि पनि कुरा गरिएको थियो, मल्टी युजरले चलाउन पाउँछ, त्यसको केसमा केलाई दिने केलाई एक्सेस नदिने भन्ने कुरा नै पर्मिसनले म्यानेज गर्न मिल्छ। र एक्सिडेन्टल म्यालिसियस मोडिफिकेसन भनेको पनि अब यो सेक्युरिटीको नै कुरा आयो, तर सेक्युरिटी सधैँ आफैले जानी जानी गरेको हुँदैन, कहिलेकाहीँ झ्याप्प बिर्सेर चलाउन नपाउने, म एज अ सौगात भन्ने मान्छेले सिस्टम एडमिनिस्ट्रेटरले बनाएको एउटा कुनै फोल्डर डिलिट गर्न नपाओस्, एक्सिडेन्टल्ली पनि डिलिट गर्न नपाओस्, म्यालिसियस त झन् पाउँदै नपाओस् भनेर नै यो पर्मिसन युज गरिन्छ भन्ने कुरा हो। र सिस्टम एडमिनिस्ट्रेसनको लागि एकदम एसेन्सियल हुन्छ। सधैँ हामीले त विन्डोजमा खासै त्यस्तो काम गरिँदैन, तर कहिलेकाहीँ कन्फिगुरेसन डाटा चेन्ज गर्न पर्यो भने त्यस्तो त्यस्तो कुरामा चाहिँ यो जो कोहीले पनि पर्मिसन पाउँदैन, त्यसको लागि रुट पर्मिसन चाहिन्छ हैन। त्यही भएर चाहिँ सिस्टम एडमिनिस्ट्रेसनको लागि पनि यो पर्मिसन अब सबै कुरा सबै चिज सबै मान्छेलाई दिएर त भएन, सर्टेन मान्छेलाई या सर्टेन चलाउन जान्ने मान्छेलाई दिन पर्यो नि त। त्यही भएर चाहिँ यो सिस्टम एडमिनिस्ट्रेसनको कामको लागि पनि हाम्रो चाहिँ पर्मिसन एकदम एसेन्सियल हुन्छ भन्ने कुरा छ। अब चाहिँ लिनक्सको हामीले के हो, के काम गर्छ भन्ने कुरा बुझ्यो, किन चाहिन्छ भन्ने कुरा बुझ्यो। तर अब पर्मिसन स्ट्रक्चर कस्तो हुन्छ त? पर्मिसन स्ट्रक्चर कस्तो हुन्छ? हामीले चाहिँ अघि अब रिड राइट एक्जिक्युट हुन्छ, तर के गर्छ या कसरी डिनोट हुन्छ भन्नेतिर हेरौँ, अनि बिस्तारै प्र्याक्टिकलमा पनि गइन्छ है त। अब लिनक्स पर्मिसन स्ट्रक्चर भनेर तीनवटा टाइप अफ पर्मिसन छ, त्यो हामीले पहिल्यै भन्यो। एउटा रिड, भ्यू गर्ने, फाइलको कन्टेन्ट भ्यू गर्ने पहिल्यै भएको फाइलको, यो एउटा पर्मिसनको टाइप भयो। अर्को राइट, भएकोमा मोडिफाई गर्ने या नयाँ बनाउने, यहाँ मोडिफाई भनेको भए पनि नयाँ बनाउने भनेको पनि मोडिफाई नै हो भनेर बुझ्नु है त। अनि त्यसपछि execute, run file as a program, एउटा प्रोग्राम जसरी रन गर्नको लागि पनि यो तीनवटा छ। अनि यो सबैको इनिसियल हेर्नुभयो भने रिडको आर छ, डब्लुको राइट, राइटको डब्लु छ, एक्जिक्युटको एक्स छ, ई छैन है, एक्स छ, आरडब्लुएक्स, यसरी याद गर्न पर्यो। यो अर्डर पनि हेर्नु है, रिड भनेको पढ्न मात्र पाउने हो, सबैभन्दा लो प्रिभिलेज जस्तो भयो। राइट भनेको त्यो माथि गएर के हुन पायो, अब पढ्न लेख्न पाउने भएपछि हामीले बुझ्ने तरिका है, लेख्न पाउने भएपछि त्योभन्दा अलि माथिल्लो भनेर बुझ्न त मिल्छ, तर लेख्न पाउँदैमा पढ्न सधैँ पाउँछ भन्ने चाहिँ हुँदैन है। त्यो अहिले हेर्छौँ, तर लेख्न पाउँदैमा पढ्न सधैँ पाउँछ भन्ने कुरा हुँदैन। अनि फेरि एक्जिक्युट गर्न पाउँदैमा रिड र राइट पनि पाउँछ भन्ने हुँदैन। यो छुट्टा छुट्टै एकदम इन्डिपेन्डेन्ट छ, तर हामीले बुझ्नुपर्ने रिड भनेको एकदम लो प्रिभिलेज जस्तो हो, राइट भनेको मोडिफाई गर्न पाएपछि अलि माथिल्लो जस्तो बुझिन्छ हामीले, एक्जिक्युट झन् माथिल्लो जस्तो बुझिन्छ, तर all three of these are independent, सबै इन्डिपेन्डेन्ट हो, एक अर्कामाथि केही इन्भल्भमेन्ट चाहिँ छैन है। अब यो लिनक्सको चाहिँ रिड राइट र एक्जिक्युट हुन्छ, यो चाहिँ एकदम याद गर्नुपर्ने कुरा, यसलाई चाहिँ कहिले बिर्सिनै पाइँदैन। र अर्को चाहिँ टाइप अफ युजर पनि हुन्छ लिनक्समा। जस्तो हामी चाहिँ विन्डो चलाइरहेकोले खासै त्यस्तो याद गरिँदैन, तर लिनक्समा चाहिँ तीनवटा टाइप युज हुन्छ। एउटा युजर भन्छ, हेर्नु है, युजरको पनि इनिसियल you हुन्छ, अनि त्यसपछि अर्को ग्रुप भन्ने हुन्छ, अनि त्यसपछि अर्को अदर भन्ने हुन्छ। यो सबैको इनिसियल हेर्नु युजिओ भन्ने भन्छ, हेर्नु है। अब युजिओ भन्ने भयो, तर यहाँ मैले युजर्समा चाहिँ ओनर भनेर नि राखेको छु। अब यो युजर भनेर हामीले जोसुकैलाई पनि बुझिन्छ, तर यो चाहिँ खास कस्तो युजर हो भन्दा user who owns the file or directory, user who owns the file or directory हो। तर यो त्यही भएर चाहिँ यसलाई चाहिँ युजर नर्मल्ली भन्दा पनि हामीले चाहिँ ओनर भनेर बुझ्न सजिलो हुन्थ्यो, तर पहिला सुरु पर्मिसन दिने बेलामा चाहिँ के बुझ्नुपर्छ, यो युजर नै हो भनेर गर्नुपर्छ। पछि यसको चाहिँ सिन्ट्याक्स या लेख्ने तरिका त आउँछ, त्यति बेला अलि बुझिन्छ, तर अहिलेलाई के बुझ्न पर्यो भन्दाखेरि युजर्स भनेको user who owns the file or directory हो, जो कोही ऐरा गैरा मान्छे होइन। भनेको एउटा राम भन्ने मान्छेले कुनै फाइल बनाउँछ भने एबिसिडी भन्ने फाइल बनायो भने चाहिँ राम चाहिँ त्यो फाइलको ओनर हो, त्यो फाइलको युजर हो भन्ने भयो कि। श्याम आयो भने त्यो फाइलको ओनर या त्यो फाइलको युजर भएन। यो कन्टेक्स्टको लागि चाहिँ के हुने भयो, त्यो अरू कुनै मान्छे हुने भयो, राम भनेको मात्र युजर हुने भयो यो पर्मिसनको कन्टेक्स्टमा है, पर्मिसनको कन्टेक्स्टमा त्यसरी हुन्छ। र ग्रुप भनेको चाहिँ के हो भन्दाखेरि ग्रुप भनेको चाहिँ हामीले चाहिँ एज अ कुनै अर्गनाइजेसनको एउटा कुनै संस्थाको चाहिँ डिपार्टमेन्ट भनेर त्यसरी बुझ्न मिल्छ। किनभने यो ग्रुपमा चाहिँ सर्टेन प्रिभिलेजहरू दिएको हुन मिल्छ कि, जस्तै कुनै कुनै फाइलहरू चाहिँ ल मान्नु एउटा एकाउन्टेन्टको ग्रुप छ अरे, तपाईँको सबैको स्यालेरी अनि पैसा गएको नगएको रेकर्ड एकाउन्टेन्टहरूले राख्छ अरे। एकाउन्टेन्ट अब एकजना मात्र त नहुन सक्छ होइन, म 9-10 जनै हुनसक्छ एउटा कुनै अर्गनाइजेसनमा एकाउन्टेन्टहरू या त्यो सर्टेन पैसाको काम गर्ने मान्छेहरू। अनि त्यसपछि त्यो यो अर्गनाइजेसनले के गरिदिन्छ भन्दा एकाउन्टिङ या फाइनेन्स हेर्ने ग्रुप बनाइदिन्छ, या मान्नु एकाउन्टिङ भनेर एउटा ग्रुप बनाइदियो।
अनि त्यसमा राम, श्याम, हिरा, गीता त्यस्ता मान्छेहरू टन्नै हुन्छन्, 9-10 वटा मान्छेहरू हुन्छन्। त्यो सबैले इन्डिभिजुअल्ली यो फाइलको पर्मिसन यसलाई दिने नदिने दिने नदिने गरेर बस्न मिल्दैन। त्यो केसमा चाहिँ सबैले एउटै खाले काम चाहिन्छ, गर्न पर्ने छ भने त्यति बेला चाहिँ ग्रुप बनाएर ग्रुप एसाइन गरिदिन्छ मान्छेहरूलाई, 9-10 जनाको मान्छेहरूलाई। अनि त्यो 9-10 जना मान्छेहरूलाई चाहिँ एकैचोटि पर्मिसन यो यो फाइल चलाउन पाउँछ, हेर्न पाउँछ, काम गर्न पाउँछ भनेर चाहिँ एसाइन गरिदिन्छ। त्यो सजिलो भयो नि त, हरेक 10 जनालाई गर्न परेन। अब अहिले त हामीले 10 जना भनेछौँ, 100 जनालाई 1000 जनालाई गर्न पर्ने त्यो ठाउँ पनि या बेला पनि आउन सक्छ। त्यो भएर चाहिँ यो ग्रुपको काम चाहिँ त्यति बेला आउँछ। र यो अदर भनेको के हो भन्दाखेरि युजर भनेर त हामीले who owns the file or directory भनेर बुझियो। ग्रुप भनेको कुनै ग्रुपमा सर्टेन मान्छेहरू छ भने त्यो सबै एउटा ग्रुप भयो, कलेक्टिभ या कलेक्सन भयो। तर अदर भनेको चाहिँ यो ओनर पनि होइन, ग्रुपमा पनि पर्दैन भने त्यो चाहिँ अदरमा पर्ने भयो। Everyone else on the system, owner पनि होइन, ग्रुप पनि होइन भने त्यो अदर हो। युजर भन्यो भने त्यो के हो? युजर जसले चाहिँ फाइललाई ओन गर्छ, फाइललाई बनायो, या सधैँ बनाउने मान्छे नै ओनर हुन्छ भन्ने त हुँदैन, चेन्ज गर्न मिल्छ। तर जे होस् जसले बनायो, जसले ओन गर्छ त्यो नै युजर भयो। अनि त्यसपछि ग्रुप भनेको चाहिँ एउटा कलेक्सन अफ पिपल भनेर बुझ्दा पनि भयो हामीले। त्यो कलेक्सन अफ पिपल पछि अर्को के भयो, यो युजर पनि नपर्ने, ग्रुपमा पनि नपर्नेलाई चाहिँ सबै अदरमा पर्यो हो। यसरी चाहिँ अब यो हरेकको चाहिँ यहाँ पर्मिसन म्यानेज गर्न मिल्छ। यो टाइप अफ पिपल या टाइप अफ एकाउन्ट भनेर बुझ्न पर्यो। युजर, ग्रुप र अदर भन्नेमा चाहिँ हामीले कस्तो कस्तो खाले टाइप हो त भनेर या युजर एकाउन्टको टाइप हो भनेर बुझ्न मिल्छ है। जस्तै यहाँ पनि इमेजमा पनि डेमोन्स्ट्रेट गर्न खोजेको छ। एउटा मान्छे भयो भने त्यो युजर या ओनर जसले ओन गर्छ होइन, जसले ओन गर्छ त्यो युजर भनेर भन्छ, तर खास चाहिँ त्यो ओनर हो, हामीले बुझ्ने तरिकाले चाहिँ ओनर हो। ग्रुप भनेको त कलेक्सन अफ पिपल हुन्छ, हुन त एउटै मान्छे मात्र त्यो ग्रुपमा नै हुन सक्यो, तर जे होस् मल्टिपल हुन्छ जेनरली। अदर भनेको यो दुईटैमा परेन भने यो चाहिँ अदर भयो। यो कन्सेप्ट बुझिसकेपछि अब बल्ल पर्मिसनको कुरा गर्न सकिन्छ। अब हेर्नु है, यो तीनवटा ग्रुप त हुन्छ, यो तीनवटा टाइप अफ युजर त हामीसँग हुन्छ। यो तीनवटा टाइप अफ युजरको नै हामीले रिड, राइट र एक्जिक्युटको एक्सेस मिलाउन मिल्छ के। जस्तै ओनरको पनि रामले बनाएको थियो भने पनि उसलाई त्यो पढ्ने या एडिट गर्न नमिल्ने पनि बनाइदिन मिल्छ। अनि के अरे यो छुट्टा छुट्टै गर्न पनि मिल्छ, केही गर्नै नमिल्ने बनाइदिन पनि मिल्छ, सबै कुरा बनाउन मिल्छ। अब ग्रुपलाई पनि यही तीनवटा पर्मिसन म्यानेज गर्न मिल्छ, अदरलाई पनि त्यसरी नै मिल्छ। यो सबैलाई यो सबै कुराको एक्सेस दिन मिल्छ। त्यसरी चाहिँ हामीले बुझ्न पर्यो, यो तीनवटै टाइपलाई तीनवटा पर्मिसन म्यानेज गर्न मिल्छ हामीले लिनक्समा। यसरी बुझ्न पर्यो है। युजरलाई नै मिल्यो, ग्रुपलाई नै मिल्यो, अदरलाई नै मिल्यो। युजरको पनि रिड राइट एक्जिक्युट मिल्यो RWX, ग्रुपलाई पनि रिड राइट एक्जिक्युट मिल्यो RWX, अदरलाई पनि रिड राइट एक्जिक्युट मिल्यो RWX। अब के हुँदो रहेछ भन्दा UGO लाई नै RWX को एक्सेस दिन, हटाउन सबै कुरा गर्न मिल्यो। अब त्यसपछि चाहिँ बल्ल हामी प्रिरिक्विजिट सकियो, अब बल्ल पर्मिसनले कसरी काम गर्छ या के काम गर्छ भन्ने कुरा बुझ्न चाहिँ हामी यहाँ आउँछौँ है त। अब सुरुमा हामीले के बुझ्न पर्यो भन्दाखेरि पर्मिसन सधैँ रिड, राइट, एक्जिक्युट यो अर्डरमा हुन्छ है। रिड, राइट, एक्जिक्युट यो हुन्छ। एकाउन्ट टाइप के हुन्छ? UGO। UGO को रिड, राइट, एक्जिक्युट पर्मिसन हुन्छ। अब हेरौँ है, RW एकैछिन है त। RWX यो सबैको हाम्रो युजरको पनि, ग्रुपको पनि, अदरको पनि के के हुन्छ? रिड पर्मिसन पनि हुन्छ, राइट पर्मिसन पनि हुन्छ, एक्जिक्युट पर्मिसन पनि हुन्छ। ग्रुपको पनि similarly read, write, execute permission हुन्छ, अदरको पनि सिमिलरली रिड, राइट, एक्जिक्युटको पर्मिसन हुन्छ। अब त्यो रिड, राइट, एक्जिक्युटको अर्डर हेर्नु है, अर्डर सधैँ याद गर्नु, रिड, राइट, एक्जिक्युट। अब त्यसपछि यही अनुसार चाहिँ हामी कहाँ आउँछौँ? बाइनेरीमा आउँछौँ। अब तपाईहरुलाई यो बाइनेरी, डेसिमल, यो कन्भर्जन याद गर्न पनि पर्दैन, तर अलिकति म चाहिँ बुझाउन चाहिँ खोज्छु है त। यसमा चाहिँ के छ भन्दाखेरि बाइनेरीमा अब तीनवटा 0 0 0 लेखेको छ, यो याद गर्नु है। यो तीनवटा 0 0 0 ले के इन्डिकेट गर्छ? रिड, राइट एन्ड एक्जिक्युट। यही अर्डरमा छ सबै। यो बाइनेरीको हेर्नुभयो भने यही अर्डरमा हुन्छ। अब हामीले बुझेको भनेको कम्प्युटरले चाहिँ सधैँ 0 र 1मै कुरा गर्छ भन्ने कुरा हो है। अब यो पर्मिसनको स्ट्रक्चर पनि ट्याक्कै त्यही हो, 0 0 0। 0 भनेको केही पनि छैन, 1 भनेको केही न केही छ या पर्मिसन छ यो केसमा है। अब यसले काम चाहिँ कसरी गर्यो त? अलिकति कन्फ्युजिङ होला, तर अर्डर याद गर्नु। अनि यो यहाँ नम्बर हेर्नु त कतिवटा छ त? रिड छ एउटा, एउटा राइट छ, एउटा एक्जिक्युट छ। Read, write, execute, R W X यसरी छ है। अनि त्यसपछि अर्को हेर्नुभयो भने 0 0 1 छ, 0 0 1, अरू केही रहन्छ, एक्जिक्युट मात्र रहेछ। हेर्नु है, 0 0 0 भनेको 0 भयो, केही पनि छैन, यो भनेको नो पर्मिसन भयो। अब यसको रिप्रेजेन्टेसन भन्ने कुरा छ, यो रिप्रेजेन्टेसन अहिले आउँछ, हेर्नु है। अहिले हुन त तपाईहरुले हेर्नुभयो भने RWX नै लेखेको हो, तर अहिले अलि पछि यो हामीले टर्मिनलमा काम गरेपछि चाहिँ अझ क्लियर हुन्छ। अब हेर्नुभयो भने 0 0 0 भनेको छ, यो भनेको डेसिमलमा 0 हुन्छ, पर्मिसनमा केही पनि भएन, यो केही पर्मिसन नै छैन नि त। केही पर्मिसन भयो भने 1 चाहिन्छ हामीलाई, त्यही भएर रिड राइट एक्जिक्युटको अर्डरमा छ, RWX को अर्डरमा 0 0 0 छ। अब यसको ठाउँमा केही 1 आउँछ भने त्यो चाहिँ पर्मिसन पाएको, 0 आउँछ भने पर्मिसन नपाएको। अब यसरी 0 0 0 भनेको 0 भयो, यो भनेको केही पनि पर्मिसन भएन। रिप्रेजेन्टेसन हेरियो भने पनि ड्यास ड्यास ड्यास, केही पनि छैन। अब यसै गरी गइयो भने 0 0 1 भनेको के हो त? रिड राइट एक्जिक्युट, यो भनेको 1 हो। एक्जिक्युटमा 1 छ भने एक्जिक्युटको पर्मिसन छ। अब बाइनेरी 1लाई 0 0 1लाई कन्भर्ट गर्दा डेसिमलमा 1 भएको हो, यो अरू केही पनि होइन। हामीले बुझ्ने डेसिमल हो, बाइनेरी बुझ्ने कम्प्युटरले हो। त्यही भएर चाहिँ अब के भयो, यहाँ चाहिँ हामीले गर्दा बाइनेरी भनेको 0 0 1बाट डेसिमल आउँदा 1 भयो र यसको पर्मिसन एक्जिक्युट भयो अनि रिप्रेजेन्टेसन ड्यास ड्यास एक्स भयो। केमा आइयो? 0 1 0 भन्ने छ। 0 1 0 भनेको त के हो त? अर्डर हेऱ्यो भने राइटमा 1 छ, यो भनेको के हो? अब राइटको पर्मिसन पायो, अरूको पाएन, डब्लु भयो, ड्यास डब्लु एक्स ए ड्यास डब्लु ड्यास भयो। अब यो अगाडि आर थिएन, पछाडि एक्स छैन, बिचमा डब्लु छ, यो भनेको राइट पर्मिसन पायो। यो रिप्रेजेन्टेसनको कुरा अहिले एकैछिन टर्मिनलमा काम गरेपछि आउँछ है त। अनि त्यसपछि फेरि हाम्रो के भयो, यहाँ 0 1 1 भन्ने छ। अब 1 कहाँ कहाँ छ त? डब्लु र एक्समा 1 छ, यो भनेको राइट र एक्जिक्युट पायो। अब यो 0 1 1लाई नै डेसिमलमा कन्भर्ट गर्दा 3 हुने हो। अब यो राइट र एक्जिक्युट आयो, डब्लु र एक्स भयो। अब 1 0 0 भन्ने छ। अब यसरी नै सबै कुरा हेर्नु है। अब चाहिँ रिडको ठाउँमा 1 आयो, यो भनेपछि 1 0 0 भयो भने कति हो? त्यो भनेको 4 हो, 4 भनेको रिड हो, रिड भनेको आर हो, यसरी भयो। अब सबै कुरा कम्बाइन गर्न पनि मिल्छ। अब यो पर्मिसन हामीले जम्मै हेऱ्यो भने अल पोसिबल कम्बिनेसन यहाँ छ है। कि नो पर्मिसन हुन्छ, कि एक्जिक्युट हुन्छ, कि राइट हुन्छ, कि राइट प्लस एक्जिक्युट हुन्छ, कि रिड हुन्छ, कि रिड प्लस एक्जिक्युट, कि रिड प्लस राइट, कि read plus write plus execute, यो सबै पोसिबल कम्बिनेसन चाहिँ हाम्रोमा यहाँ छ। अब यही भनेको यसैलाई चाहिँ बाइनेरी खास काम यसरी गर्ने हो, RWX। अनि हामीले बुझ्न सजिलो डेसिमलमा भयो।
अनि त्यही भएर चाहिँ पर्मिसनमा यसरी देखियो, रिप्रेजेन्टेसनमा यसरी देखियो। अब यो रिप्रेजेन्टेसनको कुरा एकैछिनमा आउँछ। अब यसमा हेरियो भने हामीले अहिलेसम्म 0 र अनि त्यसपछि 1 2 3 4 5 6 7 भनेर बुझियो। तर यहाँ अब यसलाई युज कसरी गर्ने त? युज कसरी गर्ने भन्दा सुरुमा चाहिँ पर्मिसनको काम गर्दा जहिले पनि एउटा chmod भन्ने हाम्रो कमान्ड चाहिँ एकदम एसेन्सियल। Chmod, अब यो मैले यहाँ तीनवटा इक्जाम्पल छ है पर्मिसन चेन्ज गरेको। Chmod, chmod, chmod भन्ने छ। Chmod भनेको चेन्ज मोड भन्छ। Chmodले के गर्छ? पर्मिसन एउटै बनाइदिन्छ हैन। अब यो चाहिँ हाम्रो सबैको तिनटैको इक्विभ्यालेन्ट छ। अनि त्यसपछि पछाडि हेर्नुभयो भने पनि script.sh भन्ने पनि एकदम इक्विभ्यालेन्ट छ, तर यो बिचको चिज चाहिँ फरक छ, अलिकति फरक चाहिँ हाम्रो यो बिचको चिज देखिन्छ। एउटामा नम्बर छ, एउटामा इक्वल टु के के गरेको छ, अनि अर्कोमा प्लस अनि इक्वल टु पनि छ, माइनस पनि छ। अब यसले कसरी काम गर्छ भन्ने कुरा हामी हेरिन्छ है त। अब हामीले यहाँ अघि UGORWX भन्ने पढिएको थियो। यु भनेको ओनर या युजर, हामीले युजर भनेको ओनर हो है, user who owns the file हो भनेको थियौँ। त्यही भएर यु भनेको युजर, जी भनेको ग्रुप, ओ भनेको अदर। यो यु भनेको फाइल ओनर भयो, जी भनेको त्यो सबै फाइलको एक्सेस म्यानेजमेन्ट गर्नको लागि बनाएको एउटा ग्रुप भयो, अनि त्यसपछि ओ भनेको अदर, त्यो बाहेक अरू सबै। र यो सबैले कलेक्टिभली केही रिफर गर्न कहिलेकाहीँ पर्यो भने ए भन्ने चिज युज हुन्छ। ए भनेको चाहिँ अल भयो। अब त्यसपछि चाहिँ हामीले यसमा पर्मिसनको केसमा पनि प्लस, माइनस र इक्वल टु गर्न मिल्छ भनेको प्लसले एड गर्न मिल्छ, माइनसले हटाउन मिल्छ र इक्वल टुले एक्ज्याक्ट पर्मिसन सेट गर्न मिल्छ। अब चाहिँ पर्मिसन सेट गर्न मिल्छ, युजरको टाइप पनि अलिअलि बुझियो, तर पर्मिसन के के दिने नदिने भन्ने कुरो चाहिँ रिड, राइट र एक्जिक्युट छ। अब रिडको लागि 4 लेखेको छ ब्राकेटमा, डब्लुको भनेको राइटको लागि 2 लेखेको छ, एक्जिक्युटको लागि 1 लेखेको छ। अब यो के हो त? हामीले अघिको कुरा याद गर्नुभयो भने यो रिडको पर्मिसन हेर्नु त, रिडको 100 छ। तपाईहरुले क्यालकुलेटर युज गर्नुभयो भने पनि म हेर्छु है त, क्यालकुलेटर युज गरेर कम्प्युटरमा छ भने कम्प्युटरमै गर्दा भयो, हातैले गर्दा पनि ट्याक्कै यही आउँछ है त। रिड गरेर अब यहाँ चाहिँ के हुन्छ, म यहाँ बाइनरीमा हाल्छु है त। 100 गरेँ भने मैले कति भयो, डेसिमलमा जाँदा यहाँ याद गर्नुभयो भने डिसेम्बर, ए सरी डिसेम्बर बनाए, डेसिमलमा चाहिँ 4 छ है त। अब 100 भनेको 4 हुँदो रहेछ, 100 भनेको त खास रिडको हो, त्यही भएर रिडको यहाँ 4 आयो। अब त्यसपछि राइटको 2 आएको छ, यो राइटको 2 कसरी आयो त, 010 भनेको छ, यो डेसिमलमा 2 हुँदो रहेछ। चेक गरौँ है त, 010 यो भनेको, ए सरी डेसिमलमा पुगेछ त, बाइनेरीमा लगाएँ मैले 0010, अगाडिको जिरोले फरक पर्दैन, 0010 या 10 या 010 जे भने पनि के भयो, यो डेसिमलमा पुग्यो। अब फेरि बाइनेरीमा लैजाउँ। अब त्यसपछि अर्को हेरौँ, एक्जिक्युट भन्ने छ, एक्जिक्युटको त 001 छ, यो भनेको 1 भयो, त्यही पनि एकचोटि चेक गरौँ, 1, यो भनेको के भयो, डेसिमलमा पनि 1 नै भयो। त्यही भएर यो सबै हामीले अघि पढेको स्ट्रक्चर थियो नि जुन रिड, राइट र एक्जिक्युटमा बस्ने स्ट्रक्चर, त्यसैको लागि त्यो पर्मिसन बनाउँदा रिड, राइट, एक्जिक्युटमा बस्यो, हामीले गर्दाखेरि त्यसैलाई कन्भर्ट गर्दा के भयो, 0 1 2 3 4 5 6 7 यसरी बस्यो। अब यो यसरी सबै बसेकोलाई चाहिँ यहाँ चाहिँ रिडलाई मात्र 4, राइटलाई मात्र 2, एक्जिक्युटलाई मात्र 1। अब रिडलाई मात्र 4, राइटलाई मात्र 2, एक्जिक्युटलाई मात्र 1 भन्यो भने रिड र राइटलाई मात्र के भयो त, आर र डब्लु को पर्मिसन दिन पर्यो भने के भयो, 4 प्लस 2, यो गर्दा कति भयो, 6। यो भनेको हाम्रो सधैँ यसरी नै गर्दा मिल्छ। अब रिड र एक्जिक्युट भयो भने 5 हुन्छ, राइट र एक्जिक्युट भयो भने 3 हुन्छ, रिड राइट एक्जिक्युट भयो भने के हुन्छ? 4 plus 2 plus 1 equal to 7 हुन्छ। र तपाईहरुले कहिलेकाहीँ लिनक्स चलाउनु भएको छ, केही इन्स्टल गर्न खोज्नुभयो भने त्यति बेला पर्मिसन नमिलेर चाहिँ ट्युटोरियलतिर हेर्नुभएको थियो भने chmod 777 अनि त्यसपछि फाइलको नाम यसरी राखिन्छ। अब यो हेर्नुभयो भने हेर्नु है, अब अलिअलि बुझिन्छ क्या हो, यो अलिअलि बुझिन्छ कि जस्तो मैले माने हैन। अब यो के बुझिन्छ, कसरी काम गर्छ भन्दाखेरि हाम्रो यो chmod as usual नै हो, यसमा एज युजुअल नै छ। अब हामीले 7 भनेको त सबै हो भने यो दुईटा चिज फेरि के आयो भन्नु होला है। 7 भनेको सबै हो भने सबै त यो के को लागि हो त? यु को लागि हो। 5 सबै के को लागि हो फेरि? यो जी को लागि हो। अनि त्यसपछि 0 छ, यो 0 के को लागि हो? अदरको लागि। त्यही भएर युजर ग्रुप अदर, युजर भनेको who owns the file, group भनेको पर्मिसन एक्सेस म्यानेजमेन्ट गर्नको लागि सजिलो हुन्छ, ओ भनेको के को लागि या 0 भनेको के को लागि, सरी अदरको लागि। अब यो ओ भनेको अदर भयो, जी भनेको ग्रुप भयो, यु भनेको ओनर भयो या युजर भयो, यो सबैको पर्मिसन यहाँ दिएको छ। अब यो यु को लागि 7 दिएको रहेछ। 7 भनेको के भन्यौँ हामीले? 4 प्लस 2 प्लस 1 7 भयो। अब त्यसपछि जी को लागि 5 दिएको रहेछ, ग्रुपको लागि 5। 5 कसरी हुन्छ? 4 प्लस 2 गर्दा 5 हुन्छ। रिड र राइटको पर्मिसन दिएको रहेछ र एक्स एक्जिक्युट 1 भनेको छ, तर यहाँ त केही पनि छैन, 1 पनि छैन। 1 पनि छैन भने के भयो? 0 भयो। 0 भनेको के हो? नथिङ, केही पनि पर्मिसनै छैन अदरको लागि, अदरले पढ्न पनि पाएन त्यो फाइल भन्ने कुरा आउँछ है त। अब त्यसपछि यो कुरा त लगभग बुझियो हैन, अब प्र्याक्टिस गर्दै गएपछि अलि क्लियर हुन्छ, तर यो कुरा लगभग हामीले बुझियो। के एकैचोटि क्लियर गर्न मिल्दैन? मिल्दो रहन्छ क्या है। एकचोटि रिफ्रेस गरौँ, लोड। ल, अब हामीले हेरियो भने यो 750 script.sh भन्ने कुरा लगभग बुझियो, एकचोटि प्र्याक्टिकल गरेर हेर्छु मैले। तर 750ले 7ले यु को, 5ले जी को, 0ले अदरको या ओ को यसरी काम गरिन्छ भने अब यहाँ chmod, यहाँ त अल्फाबेट पो छ त। यो अल्फाबेट भनेको के हो त? chmod भनेको एज युजुअल पहिलाकै कुरा भयो। अब त्यसपछि अर्को भनेको u plus rwx g is equal to rx o is equal to rwx, यो छ मेन कुरा यहाँ छ है। यो पछाडिको त फाइलको नामै त हो। अब यु भनेको हामीले के भनिएको थियो? यु भनेको युजर। अब जी भनेको के भनिएको थियो? जी भनेको ग्रुप। अब ओ भनेको के गरिएको थियो? ओ भनेको अदर। अब यो सबै भइसकेपछि यहाँ के गरेर रहेछ त? प्लस गरेको छ। हेर्नु है, तपाईहरुलाई सम्झिन पनि काम गर्न पनि सजिलो चाहिँ यो होला, किनभने प्लस भन्यो भने पर्मिसन एड गरिदिन्छ के। पहिला तपाईसँग रिड होस् नहोस् उसले एड गरिदियो, राइट होस् नहोस् एड गरिदियो, एक्जिक्युट होस् नहोस् एड गरिदियो। जस्तो मान्नु यसमा राइट पर्मिसन युजरलाई पहिल्यै दिएको रहेछ भने के हुन्छ त? पहिल्यै दिएको थियो भने डबल राइट पर्मिसन भन्ने कुरा त हुँदैन, सिङ्गलै हुन्छ। त्यो भएपछि त्यो एज युजुअल बस्ने भयो। तर यो सा हुँदै नभएको भए चाहिँ के हुने भयो त? हुँदै नभएको भए एड हुने भयो। अब जी इक्वल टु भनेको छ, फेरि इक्वल टु भयो भने चाहिँ यो सा पहिला रिड थियो थिएन मतलब भएन, एक्स थियो थिएन मतलब भएन, यसले पाउने भयो। तर अब राइट के भयो त? राइटको कुरा केही गरेकै छैन भनेपछि इक्वल टुले के भयो? त्यो राइटको कुरै गर्दैन भनेको त्यो राइटलाई चाहिँ पहिला थियो नथियो मतलब भएन। अब इक्वल टु राखिदिएपछि चाहिँ यसले के गरिदिन्छ? यो जस्ताको तस्तै मात्र सेट गरिदिन्छ। जस्तो यसमा पहिला राइट पर्मिसन भएको भए भए पनि हट्ने भयो कि यसले चाहिँ रिड र एक्जिक्युटको एक्ज्याक्ट दिने भयो। जस्तो हामीले भेरिएबल सेट गर्दा a is equal to 2 गरियो अनि पछि चाहिँ एमा प्लस 1 गरियो भने 3 हुन्छ नि। तर फेरि 3 भए पनि a equal to 4 गरिदिनु भयो भने के हुन्छ त? A equal to 4 नै बस्छ। पछि प्रिन्ट गर्दा त भ्यालु 4 कै आउँछ नि। त्यस्तै यो प्रोग्रामिङको कन्टेक्स्टमा भनेको, कसैले प्रोग्रामिङ आउँदैन या गर्नुभएको छैन भने चाहिँ don't mind. तर हामीले के भनिन्छ, म्याथमा पनि त्यही त हो कुरा।
A equal to 2 गरियो भने 2 नै यसको भ्यालु बस्यो, पहिला के छ मतलब भएन, अब 2 ले ओभरराइड गरिदियो। तर अब प्लस 1 गरिदियो भने के भयो त? 2मा 1 जोड्यो 3 भयो। तर अब फेरि इक्वल टुले ओभरराइड गरिदियो भने के भयो? अगाडिको जेसुकै होस् तर नयाँ भ्यालु 4 ले ओभरराइड गरिदियो या नयाँ कन्टेन्ट आयो ए को लागि। यसरी नै चाहिँ यहाँ पनि यो इक्वल टुले चाहिँ ओभरराइड गरिदिन्छ या नयाँ कन्टेन्ट आउँछ, पहिला थियो थिएन यसलाई केही मतलब छैन, नयाँ कन्टेन्ट आएर झ्याप्प बस्यो। अब यसपछि चाहिँ के हुन्छ, हामीले प्लस र इक्वल टु बुझ्यो। अब चाहिँ फेरि RWX भन्ने कुरा आयो। अब यो RWX ले चाहिँ के गर्छ, RWX भनेको त रिड राइट एक्जिक्युट सबै भयो, सबै पर्मिसन यहीँ छ हैन। तर यो माइनस भन्ने छ नि त, यो माइनसले चाहिँ के गर्छ, सबै पर्मिसन रिमुभ गरिदिन्छ, माइनसले चाहिँ हटाइदिन्छ। अब 2 माइनस 1 भनेको के भयो, 1 भयो भने जस्तो यहाँ चाहिँ के हुन्छ, अब पहिला RWX थियो भने RWX नै गयो, केही पर्मिसन पनि पाएन है, केही पर्मिसन पनि पाएन। R ले पनि हटाइदियो, W पनि हटाइदियो, X पनि हटाइदियो, माइनसले सबै कुरा हटाइदियो। अब यति गरेपछि एकचोटि सरर हेर्नुभयो भने यो पर्मिसनमा सिमिल्यारिटी छ है। यो पर्मिसनमा सिमिल्यारिटी के देख्नुहुन्छ भन्दाखेरि यो पर्मिसनमा मैले सबै कुरा एउटै बनाएको छु, chmod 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 छ, script.sh भन्ने फाइल छ, script.sh भन्ने फाइल छ, script.sh भन्ने फाइल नै छ। अब चाहिँ बिचको कन्टेन्ट के छ त, यो RWX को पर्मिसन दियो भनेको 7 हो है, RWX किनभने 4 + 2 + 1 भनेको 7 हुन्छ है। अनि G is equal to RX भनेको ग्रुपलाई चाहिँ रिड र एक्जिक्युटको पर्मिसन दियो, रिड र एक्जिक्युट भनेको कति भयो, 4 + 1 5 भयो। म्याथ पढ्नु पर्यो है केटीकेटी हो। अब चाहिँ के हुन्छ, यो चाहिँ 5 हुन्छ। अनि त्यसपछि माइनस RWX भनेपछि त RWX केही पनि छैन, यो भनेको के हो, 0 हो। Chmod 750 वाला पर्मिसन यहाँ आएको छ। यो तपाईहरुलाई युज गर्न सजिलो के हुन्छ भन्ने कुरा हो। मेरो कुरा गर्नुहुन्छ भने 4 2 1 मलाई यो सम्झिन सजिलो छ है। रिड राइट एक्जिक्युट भन्ने सधैँ याद हुन्छ। अब बाइनरी टेबल बनाइराख्न परेन हामीले, त्यो झन्झट गर्न परेन। 4 2 1 याद गरिदियो, रिड राइट एक्जिक्युटको अर्डर याद गरिदियो। पहिला कम भनेको रिड, अनि त्यसपछि अलि प्रिभिलेजवाला राइट, अनि त्यसपछि एक्जिक्युट, यसरी याद गर्न चाहिँ मिल्यो है। काम त्यसरी नै त गर्दैन, तर याद हामीले त्यसरी गर्न मिल्यो। रिड राइट एक्जिक्युट भयो, अनि त्यसपछि यो सबै जोड्दा 4 + 2 + 1 7 भयो। अब 4 2 1 याद गरेपछि त सबैलाई जोडेर मिलाउन त बनाउन त सकिहालियो नि त। त्यही भएर चाहिँ यो 750 भन्ने कुरा तल पनि यही रहेछ, 750 नै छ हैन। यो इक्विभ्यालेन्ट भयो। अब यो O is equal to भन्नेले चाहिँ कसरी इक्विभ्यालेन्ट भयो भन्ने कुरा गर्नु होला भने O भनेको त अदर हो, अदरको लागि हामीले यहाँ के दिएछौँ, तल पनि 0 छ, माथि पनि माइनस गरेको छ। यो भएपछि के भयो, O equal to केही पनि नराखिदिएपछि, खाली राखिदिएपछि O minus RWX गरे जस्तै 0 गरे जस्तै हो। अब एउटा चाहिँ यहाँ एक्जाम्पल चाहिँ छैन, तपाईहरुले A equal to RWX गरेर राखिदिनु भयो भने A भनेको के हो त, A भनेको चाहिँ सबै हो, A हो। अनि त्यसपछि RWX भनेको चाहिँ 7 हो। त्यही भएर अललाई 7 दियो भनेको यसको भाषामा चाहिँ के हुन्छ, त्यो भनेको चाहिँ यो सबै भनेको chmod 777 हुन्छ भनेको है। यो अललाई अल पर्मिसन दिनु पर्यो भने chmod a is equal to RWX लेखिदिए नै हुन्छ, या chmod 777 लेखिदिए पनि हुन्छ। त्यसरी चाहिँ हुन्छ। अब त्यसपछि यत्रो पर्मिसनको कुरा गरियो, तर हामीले पर्मिसन हेर्ने कसरी नै गरिएको छैन। त्यसको लागि चाहिँ हाम्रो ls -l भन्ने कमान्ड हुन्छ। हुन त अघिल्लो भिडियोमा थियो, तर यसमा चाहिँ गरेको छैन। अब चाहिँ हामी प्र्याक्टिकलतिर जान्छौँ। अब सुरुमा हामीले के गर्नु पर्यो त, हाम्रोमा फाइल के के छ हेर्नु पर्यो है। ls गरौँ, फाइल चेक भन्ने फाइल रहेछ मेरोमा। अब अब यो चेक भन्ने फाइल त रहेछ, मलाई यसको पर्मिसन हेर्नु पर्यो। ls space dash l, long फर्ममा या लिस्टिङ फर्म पनि भन्छ, यसलाई इन्टर गरिदियो भने के भयो त, हाम्रो यहाँ चाहिँ एउटा कुरा देखियो। अब यो DRWX यो के के चिज छ हैन, यो के के चिज छ चाहिँ मसँग त्यही स्क्रिनसट थियो, त्यसबाट पहिला बुझाउँछु। सुरुमा हामीले हेरिदियो भने अघि नै रिप्रेजेन्टेसनको वाला टेबलमा नि कुरा आएको थियो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हरेक चिज चाहिँ या हरेक फाइलसँग पर्मिसन हुन्छ र यो तीनवटाको सेटमा बस्छ भनिएको थियो हैन, RWX, RWX अनि फेरि RWX। अब यो RWX भनेपछि read write execute, read dash X भनेको रिड र एक्जिक्युट रहेछ, रिड ड्यास एक्स रिड र एक्जिक्युट रहेछ। अब यो read write execute, read write execute, read write execute त ती तीनवटाको सेटमा छ, ठिकै छ, यो अझै पछि फेरि हेरौँ त। तर यो सुरुमा कतै ड्यास छ कतै डी छ, यो भनेको के हो त? ड्यास भनेको यो चाहिँ फाइल हो है, हेर्नु है फाइल छ। हुन त एक्सटेन्सन नभएको फाइल पनि हुन्छ लिनक्समा, बनाउन मिल्छ, तर चाहिँ हाम्रो अहिलेको लागि केही पनि छैन भने फाइल हो। डी छ भने डिरेक्टरी हो, फोल्डर हो, हामीले बुझ्ने तरिका है। डी छ भने डिरेक्टरी हो, ड्यास छ भने फाइल हो, केही पनि छैन। ड्यास भनेको केही पनि छैन भने कि डिरेक्टरी हुने भयो कि फाइल हुने भयो। अहिलेको लागि त्यति बुझौँ है। हामीले यही दुईटामा काम गर्छौँ नि त, कि डिरेक्टरीमा काम गर्छौँ कि चाहिँ ड्यास भनेको या फाइलमा काम गर्छौँ, यो दुईटामा काम गर्छौँ। तर अब ती तीनवटाको सेट छ, रिड राइट एक्जिक्युट छ, रिड ड्यास एक्जिक्युट छ अनि रिड ड्यास एक्जिक्युट नै छ फेरि पनि। अब यो भइसकेपछि हामीले के गर्ने, यहाँ फोल्डर छ, यो फोल्डरको डिरेक्टरी भयो, यो पर्मिसन भयो, यो ती तीनवटा सेटमा कसरी छ भन्ने कुरा गर्नुभयो भने अघि त हामीले पढ्न त पढेको, त्यही पनि एकचोटि तलको चाहिँ हेरौँ है। म कलर कम्बिनेसन अलिकति चेन्ज गर्छु, यो एउटा हरियो बनाऊँ, यो एउटा अलिकति ओरेन्ज बनाऊँ, अनि त्यसपछि एउटा ढाप्प छुट्टिने पर्पल हो कि ब्लू हो। अब यो read write execute, read write execute, read write execute, अब यो कसरी भयो भन्दाखेरि सुरुको हामीले के हुन्छ भन्थ्यौँ रे, एकाउन्ट टाइप you, हेर्नु है। त्यसपछि अर्को ओरेन्ज गरेको होइन, यो जी हो, ग्रुप हो, अनि त्यसपछि अर्को फेरि कलर चाहिँ चेन्ज गरेको है। अब चाहिँ कुन चाहिँ हरियो ग्रिन कलर लिउँ, यो भनेको के हो, ओ हो। अब हेर्नु है, अघिकै कुरा आयो फेरि, युजरको तीनवटा पर्मिसनको सेट, ग्रुपको तीनवटा पर्मिसनको सेट, ओ को या अदरको तीनवटा पर्मिसनको सेट, सबैलाई ती तीनवटा दिएको छ नि त। दिने नदिने त हाम्रो कुरा भयो, तर म्याक्सिमम दिन मिल्ने भनेको रिड राइट एक्जिक्युट दिन मिल्यो, read write execute, read write execute, सबैलाई सबै पर्मिसन दिन मिल्यो। त्यही भएर hello.py भन्नेमा यो स्क्रिनसटको केसमा सबै पर्मिसन रहेछ हैन। अब कुनै नभएको त कुनै रहन्छ, हेरौँ है। अब यसरी हेरिसकेपछि कहाँ गयो, यसरी हेरिसकेपछि अब यहाँ पनि के बुझ्यो, डी भनेको यो डिरेक्टरी रहेछ, भनेको फोल्डर रहेछ यो, अनि RWX भनेको चाहिँ ओनरको लागि रिड गर्न पनि सक्यो, राइट गर्न पनि सक्यो, एक्जिक्युट गर्न पनि सक्यो, अनि फेरि ग्रुपको लागि रिड र एक्जिक्युट गर्न सक्यो, राइट गर्न पाएन भनेको यहाँभित्र फोल्डरहरू फाइलहरू बनाउन पाएन, अनि फेरि अदरको लागि पनि राइट गर्न पाएन, रिड र एक्जिक्युट गर्न सक्यो। अब त्यसो भए हामी एउटा फाइल बनाऊँ, टच hello.txt है, यो गरौँ। अब यसको सुरुमा डिफल्टमा के हुँदो रहेछ त हेरौँ। अब हामीसँग एकचोटि म फेरि क्लियर गर्छु, ls -l। यसमा के भयो त, hello.txt भन्ने अघि हामीले बनाएको फाइल के भयो, रिड र राइटको पर्मिसन डिफल्टमै दिँदो रहेछ ओनरलाई, कुनै फाइल बनाएको छ भने हेर्नु है। एक्स भनेको एक्जिक्युट छैन रहेछ, हुँदो रहेछ। अब अरू ग्रुपलाई पनि रिड मात्र दियो, उसलाई पनि या अदरलाई चाहिँ फेरि रिड मात्र दियो, ग्रुप र अदरलाई एउटै तरिकाले राखिदिँदो रहेछ है। अब यसलाई के गरौँ, पर्मिसन चेन्ज गर्न ट्राई गरौँ। hello.txt मा चाहिँ सबैले सबै पर्मिसन पाओस् भन्यो भने के गर्न मिल्यो? Chmod, अब यसमा 7 भनेको सबै पर्मिसन, हेर्नु है, 7 भनेको सबै पर्मिसन, तर एउटा 7 मात्र भएर भएन, सबैले सबै दिन 777 चाहियो भनेको युजरलाई 7 दियो, ग्रुपलाई 7 दियो, अदरलाई 7 दियो, सबैलाई 777 दियो। अब मानौँ यो बिचको चाहिँ हामी 707 बनाइदिउँ। 707 भनेको के भयो? ग्रुपलाई केही पनि दिएन, पछाडिको अदरलाई सबै दियो, ओनरलाई पनि सबै दियो। अब hello.txt hello.txt गर्यो। अब एकचोटि हेरौँ है त, ls -l। अब के भयो त चेन्ज हेर्नु है। यहाँ माथि रिड र राइट मात्र थियो, 7 दिएपछि रिड राइट एक्जिक्युट भयो। अब त्यसपछि फेरि के भयो, बिचमा केही पनि छैन, यो भनेको ग्रुपलाई पनि केही भएन, र फेरि लास्टमा चाहिँ अदरलाई हामीले 7 नै दिएको थियौँ, त्यो भएपछि सबै कुरा यहाँ देखियो। अब यही कुरा चाहिँ के गरौँ भन्दाखेरि chmod गरौँ, फेरि 000 गरौँ, hello.txt गरौँ, अनि त्यसपछि फेरि ls -l गरेर हेरौँ। अब चाहिँ के भयो, केहीलाई पनि केही पनि पर्मिसन दिएन, 000 नै भयो है। अब यति भइसकेपछि हामी चाहिँ यो नम्बरको कन्सेप्ट लगभग बुझ्यो होइन। अनि त्यसपछि अब चाहिँ के गरौँ, chmod a भनेको अल भन्ने थिएँ मैले, युजरलाई पनि बुझायो, ग्रुपलाई पनि बुझायो, अदरलाई पनि बुझायो। A equal to RWX है, a equal to RWX hello.txt गऱ्यो भने के हुन्छ हेरौँ एकचोटि फेरि, ls -l read write execute read write execute read write execute भयो है। यति भएपछि यो hello.txt भन्नेलाई सबै पर्मिसन पाइयो। अब यो भइसकेपछि फेरि हामी के गरौँ, chmod सबै पर्मिसन त्यही अल्फाबेटवाला या अर्को मोड युज गरेर गरौँ न होइन। A equal to खाली राखिदिएँ मैले hello.txt। यो गरेपछि के भयो हेरौँ, खाली छ, केही पनि पर्मिसन आएन। एउटा खाली या एउटा स्पेस मात्र राखिदियो भने हाम्रो सबै पर्मिसन हट्यो। अब फेरि के गरौँ, chmod गरौँ, युजरलाई या त्यसको ओनरलाई चाहिँ सबै कुरा दिउँ या रिड र राइट मात्र दिउँ, रिड र राइट मात्र दिउँ, hello.txt गरौँ। अब एकचोटि फेरि ls -l गरेर हेरौँ, अब के भयो, रिड र राइटको पर्मिसन आयो। अब रिड र राइटको पर्मिसन आयो। म चाहिँ के गर्छु, एकचोटि यो पर्मिसन हेरियो मात्र के, धेरै कुरा है, पर्मिसन हेरियो मात्र। म चाहिँ के गर्छु, chmod u is equal to रिडको permission मात्र दिएँ, hello.txt गरेँ। यो भएपछि ls -l गरेर हेर्छु, युजरलाई पनि रिडको पर्मिसन या ओनरलाई पनि रिडको पर्मिसन मात्र छ। अब यो ओनर चाहिँ को हो त यो फाइलको भनेर हेर्न चाहिँ हामी चाहिँ यहाँ यो सुरुमा आउँछ नि नेम, यो सुरुमा यो लिस्ट ls -l गर्दा सुरुमा आउने नेम चाहिँ ओनर हो, त्यसपछि आउने चाहिँ ग्रुपको नेम हो। हेर्नु है, यो दुइटाको डिफरेन्स याद गर्नु है। सुरुमा आउने ओनर हो, त्यसपछि आउने चाहिँ ग्रुप हो। ग्रुपको कुरा पछि आउँछ, अहिले खासै चाहिँदैन, पछि अरू बेलामा हेरौँ ल। तर अहिलेको लागि के बुझ्नु पर्यो, सुरुमा युजरको ग्रुप आउँछ, ए सरी युजरको नेम आउँछ, त्यसपछि चाहिँ त्यो ग्रुप आउँछ। अब त्यसपछि चाहिँ हामी के गरौँ, रिड पर्मिसन मात्र छ, राइट गर्न ट्राई गरौँ। टच, सरी टच होइन, न्यानो hello.txt गरौँ है। न्यानो भन्ने टेक्स्ट एडिटर छ, त्यसमा हेर्न खोजौँ। अब यहाँ हेर्नु है, यो पढ्नु भयो भने file hello.txt is unwritable, यसले अनराइटेबल त भन्यो, म चेक गर्छु नि, हेलो लेख्छु, कन्ट्रोल एक्स गर्छु, सेभ मोडिफाइड बफर भन्छ, वाइ गर्छु। अब यसको नाम सोध्छ, म एन्टर गर्छु, तलपट्टि के भन्यो, error writing hello.txt permission denied भन्छ। हेर्नु है, यो भएपछि हामीले चाहिँ सेभ गर्न पाइएन, यो भएन, लेख्नै दिँदो रहन्छ। अब फेरि chmod u is equal to म w मात्र दिन्छु यसलाई, hello.txt यो गर्छु, अब के हुन्छ हेरौँ, ls -l गरौँ, अनि त्यसपछि ठिक छ, न्यानो हेलो। अब युजरको राइट मात्र आयो नि त हैन। अनि hello.txt गर्छु, अनि त्यसपछि रिड गर्नै पाएन, पर्मिसन डिनाइड भन्यो। न्यानोले चाहिँ रिड गर्न खोज्छ पहिला, त्यही भएर मिलेन। अब के गर्न मिल्छ, क्याट यो डबल राख्दै, डबल ग्रेटर देन सिम्बल राखिदिएपछि हामीले यहाँ के गर्न मिल्छ, लेख्न त मिल्छ। म हेलो वर्ल्ड लेखिदिन्छु है, हेलो वर्ल्ड लेख्छु, इन्टर गर्छु, कन्ट्रोल डी लेख्छु, डी गर्छु, आउट हुन्छ। अनि त्यसपछि एकचोटि क्याट hello.txt। अब यो दुईटाको डिफ्रेन्स याद छ होला तपाईँहरूलाई। यसले दुईटा ग्रेटर देन सिम्बल भयो भने लेख्न युज गर्छ भने एउटा ग्रेटर देन सिम्बल भएन भने के हुन्छ, हाम्रो यत्तिकै भित्रको कन्टेन्ट डिस्प्ले हुन्छ। म इन्टर गर्छु, अब के भयो त, पढ्नै पाइएन, लेख्न पाइयो तर पढ्न पाइएन। किन? किन भन्दा हामीसँग राइटको मात्र पर्मिसन छ। अब म एकचोटि के गर्छु, क्लियर गर्छु, फेरि पर्मिसन हेर्छु, अनि chmod गर्छु। युजरलाई म के पर्मिसन एक्स्ट्रा दिन्छु, रिड गर्ने पर्मिसन नै दिन्छु, hello.txt। अब यति गरेपछि के हुन्छ, हामी फेरि ls -l गरेर हेरौँ, यसमा रिड र राइट भन्ने पर्मिसन थपियो। अब यसलाई के हुन्छ, यसले गर्दा चाहिँ हामी cat hello.txt गर्छौँ, इन्टर गर्छौँ, हेलो वर्ल्ड भन्ने आयो। यति भएपछि हाम्रो काम सकियो है त। यति गरेपछि चाहिँ अब युजरलाई हामीले दिन ls -l गर्यो भने हाम्रो hello.txt आयो। लगभग अरू कुरा त सबै गरियो, त्यही पनि एकचोटि फेरि रिमाइन्ड गरौँ। रिमाइन्ड भन्दा पनि ग्रुपको र अदरको हेरौँ। हामीले जीमा चाहिँ प्लस आर गरौँ, अनि त्यसपछि अर्को भनेको चाहिँ अदरकोमा चाहिँ एक्सको दिउँ, एक्स भनेको एक्जिक्युट, यो गरौँ। त्यसपछि यहाँ स्पेस एक्स्ट्रा भएछ है, सरी। यसलाई यो गर्यो, इन्टर गर्यो, अब केही इरर आएन। यति भएपछि चाहिँ हामी के गर्छौँ, फेरि ls -l गर्छौँ। अब यसमा के भयो, रिड राइट एक्जिक्युटको पहिला रिड र राइटको पर्मिसन थियो युजरलाई। अब के भयो, रिड भन्ने थपियो, कसलाई थपियो, ग्रुपलाई थपियो, सेकेन्डमा ग्रुप हुन्छ, लास्टमा के हुन्छ, रिड राइट भन्ने छैन, एक्स भन्ने छ, एक्जिक्युट छ। त्यो भनेको अदरको लागि, अदर भनेको युजर पनि होइन, ग्रुपमा दिएको पनि होइन। त्यही भएर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो युजिओको अर्डर याद गर्नुपर्ने है। युजिओको अर्डर याद गर्न पर्यो। युजिओ भनेको ओनर या user, group, other, user group other, अनि त्यसपछि रिड राइट र एक्जिक्युट, यो दुईवटा अर्डर याद गर्ने भने खासै फरक पर्दैन। अनि 4 2 1, user group other read write execute 4 2 1, यो याद गर्यो भने चाहिँ पर्मिसनमा चाहिँ खासै त्यस्तो त्यो लङ टाइम स्पेन्ड गर्नुपर्ने त्यस्तो समस्या हुने भन्ने कुरा चाहिँ हुँदैन। अनि पर्मिसन एक्स्ट्रा दिने त हो, त्यही कुरा हो। ल यति भन्दै चाहिँ आजको लागि बाई बाई।